जय मसीह, नमस्ते सबैजनालाई। आज चाहिँ हाम्रो घरमा बर्थडे पार्टी छ मेरो सासू आमाको। हेर्दै गर्नुहोला तपाईँहरूले। ल है, बर्थडे केक चाहिँ यहाँनिर छ। पास्टर बा, पास्टरनी आमा, भाइ, नाति केटा यहाँनिर छ, भान्जो, दाजु, दिदी, बाबा, बबिता, पावल, माक्छा, लाजिमा से हाई
जय मसीह भन्नु।
बहिनी। यहाँ सिट सिट यहाँ। बर्थडे चाहिँ 56 को हो, तर हामीले चाहिँ 7 ल्याएछौँ। ठिकै छ, केही छैन।
खुसी खुसी मना, खुसी खुसी मना, खुसी खुसी मना, खुसी खुसी मना, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय।
कसलाई? टिकटकमा क्लिक गरेर गर्दा
मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मरे, मेरो लागि गाए, मेरो लागि मरे, मेरो लागि गाए, मेरो लागि बौरी उठे मेरा हुन् येशू, मेरो लागि बौरी उठे मेरा हुन् येशू। म येशूका हौँ, हामी येशूका हौँ, खुसी खुसी मना, खुसी खुसी मना, खुसी खुसी मना, खुसी खुसी मना, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गाउँछु, तपाईँको नयाँ जीवन भन्दा श्रेष्ठ।
भयो। म के हुँदैन पोस्ट गर्दा।
सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुति म गाउँछु, तपाईँको नयाँ जीवन भन्दा श्रेष्ठ। हात उचाल्दछु येशूको नाउँमा, हात उचाल्दछु येशूको नाउँमा, धन्यको भन्छु, स्तुति म गाउँछु, तपाईँको नयाँ जीवन भन्दा श्रेष्ठ, तपाईँको नयाँ जीवन भन्दा श्रेष्ठ। आजको दिन, आजको दिन उनले सृजेका, उनले सृजेका, रमाउँदै जाऊ, खुसी मनाऊ, रहन आजको दिन उनले सृजेका, तिमीहरूलाई रक्षा गरून्। 25मा भन्छ, परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
है, परमेश्वरले चाहिँ होइन, किनभने ती जुन वचनले भनेअनुसार चाहिँ परमेश्वरले भन्नुभएको वचनमा चाहिँ यहाँमाथि उहाँको मुहार चम्काउन् अनि उहाँमाथि आशिष गरून् भनेर भनेको छ होइन। अनि यहाँ भजन सङ्ग्रह 118 पनि हेरौँ, यहाँ 118 मैले पद पढेको 118को 118को 24 पद पढौँ। 118को 24 पद।
आजको दिन परमप्रभुले सिर्जनु भएको हो, यसमा हामी आनन्दित हौँ र रमाऔँ।
आमेन। र उहाँले चाहिँ किनभने आजको दिन चाहिँ अघि हामी आजको दिन आजको दिन भन्दै हामी भजन गाउँदै थियो होइन, गर्छु पनि होइन, उनले सिर्जिएको भनेर रमाउँदै जाउँ र खुसी मनाऊ र आनन्द गरौँ भन्दै थियो होइन हामी कोरसमा। र यो वचनले पनि यसै भन्दछ, उहाँले आजको दिन चाहिँ उहाँले सिर्जनु भएको भन्ने कुरोहरू पाउँछौँ। अनि त्यही परमप्रभु परमेश्वर त्यस कुरोमा सफल गराइरहनुहुन्छ। आमेन। यो वचनलाई छोटो यो यहीँ राख्नु पहिला।
Happy birthday
to you. Happy birthday to you. Happy birthday, dear Mama. Happy birthday to you. May God bless you. May God bless you. May God bless you.
Happy birthday to you. Happy
birthday to you.
Blow the
Happy birthday.
उहाँको लागि आशिष माग्नेछौँ। अस्मिता राईको लागि हामी प्रभुलाई आशिष माग्नेछौँ। उहाँको ठुलो अझै पनि आयु बढ्दै गएको हुन्। उहाँको जीवनकालमा सधैँभरि नै स्वस्थ रहेको होस्, शान्ति रहेको होस्, अनि सधैँभरि उहाँको जीवनमा खुसी रहेको होस् भनेर प्रार्थना गर्छौँ। हालेलुया। प्रभु येशू, धन्यवाद तपाईँलाई। प्रार्थना गर्छौँ त्यहाँ परमेश्वरले अस्मिताको लागि। प्रभु, आजको दिन समयमा प्रभु तपाईँले उनले साँच्चै नै हे प्रभु, तपाईँले छोरी जन्मदेखि लिएर अहिलेसम्ममा स्वस्थ राख्नुभयो, अनुग्रह गर्नुभयो। हो, अझै बढ्दै जानुको लागि तपाईँको साथ दिनुभयो। जीवनकालमा प्रभु तपाईँ साँच्चै साथ दिनुभयो।
हो, धन्यवाद, धन्यवाद, धन्यवाद माग्ने
उहाँको सबै हिँड्दा डुल्दा बस्दा हुँदै प्रभुजी बाहिर निस्किँदा हुँदै भित्र पस्दा हुँदै तपाईँको आशिष हामी बोल्दछौँ छोरीमाथि।
हो, सुरक्षा, सुरक्षा परमेश्वर पिता हो, गेटमा स्वस्थता परमेश्वर जलमाया
धन्यवाद। उहाँको छोरीको जीवनबाट मुखबाट बोलेको कुरोबाट सबैजनाले आशिष पाउनु सकेको प्रभुजी, हौसला पाउनु सकेको परमेश्वर पिता।
टेन्सन शब्द र जीवनको
धन्यवाद। उहाँले साँच्चै नै टोकेर बनाएर साँच्चै खानापिना बनाएर दिएको, आफ्नो छोरा छोरी नाता दिएको, अरू मानिसले दिएको कुरोमा पनि आशिष त्यहाँनिर भएको होस् प्रार्थना गर्छु धन्यवाद दिन्छु तपाईँलाई प्रभु येशू।
उनले बोलेको हरेक शब्दले प्रभु तपाईँको राज्य विस्तारण गर्दा उहाँ प्रति बढ्न सकेको परमेश्वरले छोरीले बोलेको सबै कारणमा तपाईँ सुन्न सक्नुभएको छ।
आफ्नो छोरीलाई प्रभु तपाईँले धेरै तपाईँको आशिषले भरिपूर्ण बनाउनुहोस् प्रार्थना गर्छु।
धन्यवाद प्रभुजी, धन्यवाद। यस
धन्यवाद दिन्छु तपाईँलाई, धन्यवाद धन्यवाद। सबै बिन्ती प्रार्थना सुन्नुको लागि धन्यवाद चढाउँछु। यहाँदेखि उसो सम्पूर्ण प्रभु उहाँ आफ्नो छोरीको देहात्म प्राणको जीवन तपाईँको हातमा राख्दछौँ। प्रभु तपाईँको उपस्थिति छोरीमाथि सधैँभरि बोल्दछौँ, तपाईँको सहायता बोल्दछौँ, सुरक्षा बोल्दछौँ। कुनै हालतले रोग बिमारले छुन पाउने छैन।
हरेक आमा छोरीको हिँडाइ नरुनु बलिको तपाईँ बस्दै खुवाइकन तपाईँको महिमा आउन सकियोस्, बस्न सकियोस्।
हालेलुया। कुनै किसिमको परेशानीले छुन पाउने छैन। नासरत येशू ख्रीष्टको रगत हामी टाल्दछौँ। प्रभु येशू तपाईँको शान्ति छोरीमाथि बोल्दछु, आनन्द बोल्दछु, आशिष बोल्दछु प्रभु।
Thank you, Jesus. हो।
धन्यवाद दिँदै सबै बिन्ती प्रार्थना सुन्नुको लागि आशीर्वाद माग्छौँ येशूको नाममा। आमेन।
केक काट्ने टाइम आएको छ।
ल है, Happy birthday, happy birthday.
मम्मीले चाहिँ काट्नु हुँदैछ। लु सल्लाह खुवाइदेऊ ममालाई।
खुवाइदिनु छोरी, सल्लाह खुवाइदेऊ न, कोमालाई खुवाइदेऊ ल।
महिमा होस् परमेश्वरलाई सिंहासनमा, महिमा
खै म खुवाइदिन्छु।
छोरा आइज न, छोरा
होस् परमेश्वरलाई
खै छोरा, छोरा
ठुलो छोराले
सिंहासनमा।
ए
शुभकामना तिम्रो
यहाँ लाउनु के, अनि त्यसैमा अलिअलि कोट्याउँदै सबैले।
महिमा होस्
बाबाले चाहिँ केक खुवाउनु हुँदैछ मम्मीलाई।
महिमा होस् परमेश्वरलाई।
बाबा ह्याप्पी बर्थडे भन्नु न मम्मीलाई।
Happy birthday to you.
Happy birthday
बाबालाई, बाबालाई।
पहिला हुन्छ बाबा पछि दिदी।
ए
जेठी नाना, जेठी नाना र भेना। आमाको बर्थडे मनायौँ।
दिदीको सधैँ यहाँ त म त बिर्सिरहेको।
अन्त दिदी आइज न।
पहिले त म पो आएको त भन्नु नि।
एकछिन है नाना।
ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। राम्रीलाई नराम्री बनाइदिएको।
मैले एउटा भएको नि।
जेठा भेना र नानाले
सधैँ राम्रो सुख शान्ति होस्, सधैँ हेल्दी भएर बस्नु, रोग बिरामी नलागोस्, धेरै लामो आयु होस्।
यो चाहिँ लिएको यस्तो चाहिँ पोका।
जेठी दिदीकोबाट आयो है। अब
ल आमालाई अब के भन्नु, मैले के भन्नु सक्दिनँ। मेरै अब हाम्रै छत्र छायामा रहनु भएको छ आमा, हाम्रै छत्र छायामा रहनु भएको छ। अब हाम्रो चाहिँ के प्रेम छ, आमा अझै दरिलो हुनु, एकदम जागरिलो हुनु, दरिलो हुनु, स्ट्रङ पुस पछाडिबाट छोराले गरिरहन्छ आमालाई। अनि भजन सङ्ग्रह 91 अनुसार, भजन सङ्ग्रह 91 मा भनेको छ नि, परमेश्वरले हामी कहिले भुल्नु हुँदैन। 16मा लामो आयु दिएर सन्तुष्ट तुल्याउनु हुने परमेश्वर हुनुहुन्छ। हालेलुया। हुन्छ आमालाई
ह्याप्पी बर्थडे भाउजू।
Happy birthday ल आमालाई के पनि किन्दिनँ।
अब पछि मेरो पालो,
मैले फोन कहाँ राखेँ अघि?
माइलीको पालो होला, माइलीले त
एउटा थालिदिनु त।
माइलीको झोला हुन्छ।
पास्टबालाई म दिन्छु, यहाँ आऊ न, यहाँ आऊ, म दिन्छु। म दिन्छु।
ल आमालाई टु you.
म अहिले
उयो छ नानी।
प्रभुले मम्मीलाई धेरै आशिष दिनुभएको होस्। एक त खानु पर्यो नि त अनि। ल माइली छोरीकोबाट है। ल यहाँ चाहिँ मम्मीको मात्रै बर्थडेको छैन, यहाँ पापाको पनि छ। बाबा र मम्मीलाई दुवैजनालाई छोरी र ज्वाइँ।
ल है ल है ल है ल है। ल आजको ह्याप्पी बर्थडे ऱ्यापअप हाम्रो आमालाई।
Thank you pastor
Babita Nini.
Thank you. परमेश्वरले सबैलाई आशिष दियोस्। विशेष दास दासनीहरू आएको छ, उहाँलाई पनि आशिष दियोस्।
फेरि बबिता निनी।
अनि नानीहरू ज्वाइँहरू सबै नाता नातिनी सबै आएको छ, मेरो परिवार सबैलाई आशिष दिनु
ए कान्छी, कान्छीको लास्टमा
प्रभुले आशिष दिनु सकेको होस्। धन्यवाद कान्छीलाई पनि।
ल ल है, अब हामी आजको भिडियो यतिमै राख्नेछौँ। मेरो जेठा भेना यहाँ हुनुहुन्छ।
हजुर, बर्थडे मनाउन आइयो।
जेठा भेनालाई धन्यवाद।
ठिकै छ। मम्मीको अझै लामो आयु होस्, परमेश्वरले जहिले उहाँलाई अनुग्रह राखौँ।
धन्यवाद।
फाइनली अब चाहिँ बोजूसँग नाता नातिनीको फोटो।
स्माइल गर, स्माइल।
सिका अलिकति जाऊ, उता सलिनाको बिचमा जाऊ। अनुहार आएन। अहिले चाहिँ आयो।
एकछिन यो पक्र त।
ल धन्यवाद फेरि पनि यहाँहरूलाई धेरै मात्रामा प्रभुले आशिष दिएका हुन्। र आजको दिन साँच्चै नै यहाँ मेरा घरको हाम्रो पाउल भाइको मम्मीको बर्थडेको उपलक्ष्यमा हामी अस्मिता छोरीको बर्थडेको उपलक्ष्यमा फेरि पनि खानापिना उहाँहरूले जुटाइदिनु भयो। धेरै दुःख र मेहनत गरिकन हाम्रो लागि तयारी गरेको खाना भोजन यो टेबलमा छ, यसलाई हामी खान गइरहेका छौँ। प्रभुले सबै कुरोमा आशिष दिएको हो। हामी छोटो प्रार्थना गरिन्छ खाना भोजनको लागि।
प्रभु येशू ख्रीष्ट, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ कति महान हुनुहुन्छ। हामीलाई साँच्चै नै प्रभु हाम्रो दुःखलाई बुझ्ने तपाईँ हुनुहुन्छ, हाम्रो अवस्थालाई बुझ्ने तपाईँ हुनुहुन्छ।
धन्यवाद प्रभुजी, हाम्रो छोरीचेलीको परिश्रम मेहनतमा आशीर्वाद दिनुभएको छ। धन्यवाद। अझै उनीहरूलाई तपाईँले आशिष दिनुहोस्।
अनि साथै हाम्रो यो समयमा फेरि पनि हामी यहाँनिर उपस्थित हुने र हामीलाई समय र मौका दिनुभयो।
सफल बनाउने आला बादशाहमा आशीर्वाद दिनुहोस्, सबै परिश्रममा आशिष दिनुहोस्। धन्यवाद प्रभुजी, हाम्रो स्वास्थ्यलाई वास्ताले जति पनि भोजनहरू तयार पारेर प्रभु रेस्टुरेन्ट टेबलमा लैदिएको धन्यवाद दिन चाहन्छौँ।
यहाँको सबै घर परिवारमा पास्टर भाइ, यहाँनिर साँच्चै नै माइली छोरी ज्वाइँहरूसँग भेटघाट गर्ने समय र मौका दिनुभयो।
सँगसँगै प्रभु संसारमा जति पनि बाँकी बुकी छ खाना परेकाहरू प्रभु, उहाँहरूलाई पनि हामीलाई जस्तै भोजन सिकाइदिन धन्यवाद धन्यवाद धन्यवाद।
यहाँले धेरै दुःख र कष्ट गरिकन खाना भोजन तयारी गर्नुभएकोमा आशिष हामी बोल्दछौँ। प्रभुजी, हामी यसले खान्छौँ, काहीँ पाएको शक्ति पाइकन प्रभु तपाईँलाई महिमा गर्न सक्ने प्रार्थना गर्दछौँ। धन्यवाद खाना भोजनको लागि आशीर्वाद माग्छौँ प्रभु येशू ख्रीष्टको पवित्र नाममा, आमेन। अब त धन्यवाद, फेरि पनि यो खानापिना हामी खानु गइरहेका छौँ।
ल है त।
धन्यवाद यहाँको सबै सत्कार, अतिथि सत्कारको लागि धन्यवाद भएको होस्। यो अतिथि सत्कार चाहिँ प्रभुलाई नै पुगेको होस्।
होस्।
यहाँको सबै
म त खाएको।
घटी कमीमा प्रभुले पुरा गरिदिनु भएको होस्। हामी खान्छौँ, रित्याउँछौँ, त्यो रित्याएको भण्डारमा प्रभुले प्रशस्त मात्रामा आशिष भरिदिनु हुनेछ।
होइन, धेरै धन्यवाद।
है ल।
ल लिनु थाल्यौँ पो, माछा पनि खानु पर्यो।
यो सुँगुर पनि लोकलै हो है?
सुँगुर लोकल नै हो भनौँ न।
लोकल सुँगुर। टेस्ट मिठो।
कुखुरा।
सानो सुँगुर
टेस्ट लाग्यो भन्नुपर्छ।
मिठो भयो मिठो।
पेपर?
भयो कि भएन?
हजुर।
कुखुरा राम्रो भयो कि भएन?
मिठो भयो ठिकैको। है। सुँगुरको मासु पनि मजाले पोलेछ।
ए मिठो यो बोसो सबै। आफै पोलेको आँखाको थुप्रो भएको थियो उहाँले।
हावामा पोल्छु न।
ए आगोमा पोल्नु भएको यो चाहिँ।
एकछिन माथि त पेटीमा राख्छु नि ट्रेमा, अनि बस्यो बिल्ले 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 फेरि त्यो त्यहाँदेखि त आगोमा त त्यति मोटो थियो नि बिग्रेर सबै
हामी साइला चलाएर भयो भने यसरी अहिले मासु पोलेको खाने।
कसमा झार्नु।
करकरा कोरोनाले भेटेको छोडेको।
ए यो त सुँगुर त माटीहरू लाग्दा पनि पोलेर खायो भने त राम्रो पो हुन्छ है, राम्रो हुन्छ हाम्रो चाहिँ।
मलाई पकाएको भन्दा पोलेर यो चाहिँ मिठो लाग्छ।
हो नि।
हो बनाएको छ खाना।
यहाँ आएपछि चाहिँ हातले खान्छु जहिले म। सबै थोक हुन्छ नि त। मिसेर खायो भने चाहिँ
अलैँची बगान काम गर्नेले म चाहिँ भोटेको त्यो खालि चम्चीले खाने बानी भएछ कि, अनि खालि चम्चीले चाहिन्छ।
अलिक
खानु यहाँ पनि छ हरियो
खाने।
त्यसो भने
यो कुखुराको मासु मिठो। खोर्सानी अहिले यतिको खोर्सानी।
ताजा ताजा।
रोटी छ, रोटी।
रोटी पनि पारी पकाएको।
शान्ता।
मलाई सबै भयो, सबै भयो।
म त होइन चोर पनि खानु।
सबै त भयो।
खानाको
होइन, सबै भयो मलाई। बाबा खाना।
तर यो त अलिक जानु पर्ला है, गिलो त।
होइन, हुन्छ
ए ऊ यहाँ पो थियो त गिलो त, ला हौ, मैले त बिर्सेँ।
होइन, हुन्छ नला।
के हुन्छ?
रोटीमै खानुहोस् है।
त्यो राम्रो रोटी।
खानु है नानी।
हुन्छ। 4 बजी के गर्ने मेरो यस्तो गर्ने।
3 बज्दैछ भाइ।
आमाको बर्थडे मनाइदिनु खाना पाइपो बाटोमा आउँदैछु मेरो के नभएछ।
सरप्राइज।
समस्या कहिले कहिले म छैन। मेरो सबै कुरो मिलेछ, मिलेछ।
रोटी राम्रो होला नि यो आटा मैदा नहाल्नु।
शान्ता छोरीले रोटेको पोलेको रोटी, आफूका छोरीले पकाएको खाना, आमाले बनाएको? ए आमाले चाहिँ मासु पोलेको।
यो मासु चाहिँ पोल्नु
ल ल ल, परमेश्वरले धेरै आशिष दियोस्।
मम्मीलाई
यहाँ
धेरै खानु
नखा मामी यहाँ
मम्मीलाई ल्याइदियो मम्मी। ए
म त पेटको मासु पनि खाँदिनँ, टोक्ने
आमा अम्मासिङ गाई बाटो कि म मलाई डर हो, डर गयो सबै हामीलाई अगाडि आएको बाटो
सबैको नचिनिदियो भने त
नाना जस्तो हुँदैन भन्नु। ए त्यो भाँडा बनाउनु मजाले मजाले
उसको नाउँमा सुर्ता बनाएर खाइरहेको जस्तो होस्।
हजुर ठिकै छ क्या। भरे खाँदा
बस्नु चाहिँ खानुहुन्छ?
गोरु
बनाएर चाहिँ खानुहुन्छ?
ए गोरु चाहिँ अलिक खानु बदल खानु बदल त मनपर्छ नि।
बनिया खान्छ बनिया खान्छ। बदल र सुँगुरहरू क्या जङ्गलको बदल।
बदल चाहिँ टेस्ट हुन्छ नि त।
बहिनीको चाहिँ पोल्नु रहेछ खालि।
बनिया चाहिँ मिठो लाग्यो मलाई।
नानी चाहिँ एउटा डल्लै छ क्या
कहिले
त्यो नानी खालि मासु छ। यिनीहरूले एक दुईवटा केटीहरूले बेला गर्छ बाहिर क्या केटाहरूले पछि जस्तै बाह्र टालेको गर्छ छिटो
हो
सेतो नि
बनायो
बनेर थियो बाह्र काटेको थियो गोरेहरू क्या
गोराले
सक्यो भने
भएका।
के छ नि दोकान हिजो अस्ति 12 टालेको भनेको थियो, सक्यो तिनवटा मात्रै आउँथ्यो।
बाह्र कहिले त्यो मार्नु जानुपर्छ बाहिर जङ्गलतिर।
जङ्गलमा त हामी पोहोर गएको, जर्जियामा गयो अनि नक्तेरी लामा गयो, नक्तेरीबाट तिनवटा ल्यायो, सिकार गर्नु क्या
रातमा जानु कि
राति सिकार गर्नु। जर्जियाको चाहिँ चराले
आज पनि खाना खाइयो, एकदम मिठो लाग्यो होइन। हातमै अस्ति पनि खायो,
अस्ति पनि आएर खायो
के के हो?
सबै थोक म त थपी थपी खाएँ। यो भिडियोहरू जतिजनाले हेर्दै हुनुहुन्छ हाम्रो पहिलेदेखि नै यो भिडियोहरू तपाईँहरू आफ्नो साथीहरूलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नुहोस्।
स्याहार गरिदिनुहोस्।
अर्को भिडियोहरू अझै आउँदै जान्छ होइन, खाएको भिडियोहरू। अनि खानाको लागि धेरै धेरै धन्यवाद दिदी, भेना, आमालाई हामीलाई इन्भाइट गर्नुभएको लागि।
मिठो
अनि स्पेसली यो चाहिँ आमाको बर्थडेको लागि आएको थियौँ, अनि बर्थडे पनि मनाइसक्यो, अनि खानासाना खाइसक्यौँ।
बर्थडेमा रोटी पोलेर मासु पोलेर
अनि जन्मदिनको 56 बर्थडेको जन्मदिनको धेरै धेरै शुभकामना। अझै अझै 20-25 वर्ष हुन्छ नि, अझै यसरी नै हेल्दी भएर जानुहोस् भनेर भन्न चाहन्छु।
धेरै वर्ष।
अब 58, 59 होइन, 100देखि उता 1 2।
हजुर, त्यही त।
अस्मिता छोरीलाई धेरै धेरै धन्यवाद। यहाँ अस्मिता छोरीको बर्थडेमा हामीलाई रोटी पोलेर, रोटी राम्रो राम्रो रोटी पोलेर अनि यहाँ सब्जी मासु पोलेको मासु खुर्सानी कति खाएर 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 पुरा मजाले खाएर अघायौँ।
मिठो।
धन्यवाद हाम्रो अस्मिता छोरीलाई। हाम्रो शान्ता छोरीको के भन्छ च्यानलमा अब लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र अझै पनि भिडियोहरू राम्रो राम्रो हाल्दै जानेछौँ हामी।
लाइक गर्नुहोस्, अझै भिडियो आउँछ। धन्यवाद।
धन्यवाद।
धन्यवाद शान्ता छोरी, नमस्कार, जय मसी पनि भन्छु। शान्ता छोरीको च्यानलमा कतिजनाले हेर्नुहुन्छ, सबैजनाले सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। आजको दिन यसरी पास्टर बाबा पास्टरनी आमासँग भाइसँग सबै बसेर खाँदाखेरि एकदम आशिषित भएको छौँ। परमेश्वरले आशिष दिउन् अनि एकदम राम्रोसँगले अब फेरि आउनेवालामा पनि मिठो मिठो यसरी नै हामी खाएको च्यानलहरू फेरि लाउनेछौँ है। अनि धेरै धेरै धन्यवाद तपाईँहरूले हेर्नुहुनेलाई पनि आशिष हुन सकोस्, ब्लेस हुन सकोस्।
आशिष मिलोस्।
धन्यवाद।